नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। निकै दुखद घटना भएको छ ताप्लेजुङमा र तेह्रथुमबाट काठमाडौँ फर्कँदै गर्दाखेरि पर्यटन मन्त्री रवीन्द्र अधिकारी र उहाँको साथमा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा र अन्य मानिसहरू जो 7जना एयर डाइनेस्टीको हेलिकप्टरमा सवार हुनुहुन्थ्यो, उहाँहरू एउटै दुर्घटनामा परेर दुखद निधन भएको छ र त्यसरी दुखद निधन भएको खबर अहिले देशभर फैलिएको छ र यसको बारेमा सरकारले अनुसन्धान गर्नको लागि 4 सदस्यीय छानबिन टोली गठन गरेको छ र यो टोली गठन गर्ने, छानबिन गर्ने, यसले रिपोर्ट दिने एउटा पाटो त छँदै नै छ। तर पर्यटन मन्त्रालय 11 महिनादेखि सम्हालिरहेको त्यो युवा व्यक्तित्व जसले देशको विभिन्न भागमा पुगेर विमानस्थलहरू तीव्रताको साथ निर्माण गर्नुपर्छ भनेर तीव्रताको साथ अघि बढिरहेको, हिँडिरहेको र केही गरौँ भन्ने भावनाले काम गरिरहेको, काम गर्दा कहिलेकाहीँ बाछिटाहरू पनि लाग्ने गर्दछन्, दाग पनि लाग्ने गर्दछन्। कहिलेकाहीँ काम गर्ने मानिस नै लड्छ, घोडा चढ्ने मानिस नै लड्छ पनि भन्ने गरिन्छ। चुप लागेर बस्ने मानिसहरूका गल्तीहरू पनि कम हुने गर्दछन्। जो काम गर्दछ, जो अघि बढ्दछ, त्यसैका गल्ती पनि हुन्छन्, तिनै मानिसले काम पनि गर्ने गर्दछन्, राम्रा काम पनि गर्ने गर्दछन्। 11 महिनाको बीचमा पर्यटन मन्त्री रवीन्द्र अधिकारी जो 49 वर्षका थिए, तर ती मानिसको सक्रियता देख्दाखेरि धेरै मानिसहरू यी युवाले चाहिँ केही गर्छन् है र यिनै युवाहरूकै सक्रियताबाट देश बन्छ भनेर अपेक्षा पनि गरिरहेका थिए, आशा पनि गरिरहेका थिए। मन्त्री परिषदको एउटा ऊर्जावान व्यक्तिको रूपमा, मन्त्रीको रूपमा रवीन्द्र अधिकारी थिए। तर तिनै व्यक्तिलाई बिहानसम्म हामी रवीन्द्र अधिकारी भनिरहेका थियौँ, छन् भनिरहेका थियौँ, यति बेला हामी पास्ट टेन्समा थिए भनेर कुराकानी गर्नुपर्ने अवस्थामा पुगिसकेका छौँ। र ती ऊर्जावान व्यक्ति हामीले गुमाउनु पर्दाखेरि नेपाललाई पुग्ने क्षति कस्तो खालको हो र ती व्यक्ति कस्तो थिए, ती व्यक्तिको व्यक्तित्व कस्तो थियो। आज हामी कार्यक्रम खरो प्रश्नमा छौँ, तर प्रश्नहरू नरम हुनेछन्, प्रस्तुतिहरू पनि नरम हुनेछन्। आजको हामीसँग कुराकानीको लागि तिनै व्यक्ति, एकजना त्यस्ता व्यक्ति हुनुहुन्छ रवीन्द्र अधिकारीसँग निकै नजिकको सम्बन्ध रहेको व्यक्ति, नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्छ अहिले, ठाकुर गैरे, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
निकै दुखद खबर कति बेला सुन्नुभयो तपाईँले?
मैले करिब 2:10तिर अकस्मात एउटा फोन आयो, मैले रिसिभ गरेँ। होइन, माननीय रवीन्द्रजी चढेको हेलिकप्टर हरायो भन्ने खबर आयो, बुझ्नु भएको छ भन्नुभयो। म स्तब्ध भएँ। मैले तत्काल त्यो फोन काटेर त्यसको भेरिफाई गर्ने प्रयत्न गरेँ र नभन्दै त्यो साँचो भयो।
त्यो फोनले नै तपाईँलाई जानकारी पनि दियो र त्यो फोनबाट
हो, त्यो फोन मैले उहाँसँग पुरा कुरा नगरिकन त्यो फोन काटेँ मैले।
पुरा गर्ने
मेरो लागि त्यो एउटा मेरो लागि मात्रै होइन, सिङ्गो देशले महसुस गरेको छ कि यो कसैले पनि पत्याउने कुरा थिएन।
महसुस गरेको छ। त्यसपछि तपाईँले कसलाई सोध्नुभयो सबैभन्दा पहिला?
त्यसपछि मैले हाम्रो पार्टीको साथीहरू हामी 5-6 जना 7-8 जना हामी सिसिएमहरू एकै ठाउँ थियौँ, संयोगले हामी गफ गरेर बसिरहेका थियौँ र हाम्रो डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, माधव अर्याल लगायत साथीहरू हामीहरू थियौँ र त्यसपछि सबैजना त्यसको भेरिफाई गर्न लाग्यौँ र मैले हेलिकप्टर दुर्घटना भएको भन्ने तत्काल गृह सचिवको एथेन्टिक न्युज सार्वजनिक भएपछि दुर्घटना भयो भन्ने कुरा पुष्टि भयो। त्यसपछि हेलिकप्टर दुर्घटना भए पनि मानवीय क्षतिको विषयमा हामीलाई कम विश्वास थियो र त्यसको दुर्घटना भएर पनि जोगिएका घटना छन्।
किनभने कहिलेकाहीँ दुर्घटना भएर पनि जोगिने, जोगेका घटना त धेरै छन् हामीसँग।
त्यसपछि हामीले ताप्लेजुङको टावरमा, त्यहाँको विमानस्थलमा कोही साथीहरूले कोही अरूसँग कुरा गर्दै थियौँ। मैले माननीय योगेश भट्टराईलाई फोन गरेँ। उहाँले फोन उठाएर भन्नुभयो, ठाकुरजी हाम्रो त सबै कुरा गुम्यो, भनेर उहाँले भन्नुभयो। त्यसपछि
यो योगेश भट्टराई मार्फत चाहिँ तपाईँले पूर्ण जानकारी चाहिँ
ऊ खास गरी मानवीय क्षति सबै रवीन्द्र अधिकारी लगायत सबैजनाको अब हामीले जीवित पाउँदैनौँ भन्ने कुरा मैले उहाँकै मुखबाट सुनेँ।
मैले के त्यो घटनाक्रमहरू विकास हुँदै गर्दाखेरि के त्यो यसो हेर्दाखेरि क्लोज वाच गर्दाखेरि के देखिराखेको थिएँ भने धेरै मानिसलाई लागेको रहेछ कि त्यो हेलिकप्टरमा चाहिँ मान्य योगेश भट्टराई पनि जानुभएको छ भन्ने धेरै मानिसलाई लागेको रहेछ, किनभने त्यो चासो पूर्वक मानिसहरूले हेरेको सोधेको देख्दाखेरि।
त्यो बिचमा मलाई पनि करिब 25-30 वटा फोन आयो, योगेश भट्टराई हो कि होइन भनेर। संयोगवश बिहान म बिहानै उठेर उहाँकै घरमा चिया खान गएको थिएँ। हामी सँगै बसेर चिया खायौँ, केही गफ गऱ्यौँ र उहाँ एउटा कार्यक्रममा जानुभयो। त्यस कारणले मलाई जानकारी थियो उहाँ जानुभएको छैन भन्ने। तर त्यो चाहिँ धेरै सनसनीपूर्ण समाचार बनेको थियो र मैले धेरैलाई उहाँ जानुभएको छैन भनेर भन्नु पर्यो भने मैले। त्यस्तो भयो।
किनभने योगेश भट्टराईको पनि फोन उठिराखेको थिएन।
अब त्यो समयमा त्यो खबर थाहा पाएपछि फोन उठाउने, कुरा गर्ने त्यो हामी जो कसैमा पनि त्यो सम्भव थिएन।
किनभने त्यो घटना नै त्यस्तो दुःखद खालको घटना थियो कि त्यसको सामना गर्नको लागि, सुन्नको लागि अपत्यारिलो खालको थियो।
त्यो यो आफैमा एक अपत्यारिलो कुरा थियो, दुःखद थियो र हामीले चाहिँ जो कसैले पनि यो आजको दिनको कल्पना, त्यसको सोचाइ त्यो कसैले नगरेको कुरा भयो र ज्यादै दुःखद कुरा भयो।
मौसम चाहिँ बडा जोखिमपूर्ण थियो नि, बिहानदेखि नै मौसम सफा पनि थिएन र मौसमविदहरूले मङ्गलबार र बुधबारको मौसम ठिक रहने छैन, नेपालको हिउँ पनि पर्न सक्नेछ भनेको थियो नि होइन। त्यही पनि त्यो हेलिकप्टर आजको दिन तेह्रथुमको चुवान डाँडाको विमानस्थल निरीक्षण गर्न जानुपर्ने एउटा यो कुराहरू चाहिँ अलिकति हामीहरूको केयरलेस पनि यसमा जोडिएको जस्तो लाग्थ्यो नि तपाईँलाई?
त्यसमा चाहिँ अब सरकारले एउटा छानबिन आयोग पनि बनाएको छ। यद्यपि प्लेन दुर्घटना भएपछि त्यसको कारण पत्ता लगाउनको लागि आयोग बनाउने कुरा एउटा निरन्तर पनि हो।
हो,
तर यो घटनासँग दुईटा विषय छलफलमा आएका छन्। एउटा त माननीय रवीन्द्र अधिकारीले ट्विटमा उठाउनु भएको छ र त्यो विषय एउटा छलफलको विषय जस्तो भएको छ कि भिआइपी चढेको हेलिकप्टरमा सामान्यतया 5जना को चढ्ने हिँड्ने त्यो चलन थियो त्यहाँ, र त्यसको ठाउँमा 7जना किन भयो? त्यो माननीय योगेश भट्टराईले ट्विट गर्नुभएको छ, ओभरवेटलाई उहाँले इम्फेसिस दिनुभएको छ।
ट्विट गर्नुभएको छ, ओभर वेटलाई उहाँले अलिकति चाहिँ इम्फेसिस दिनुभएको छ। त्यहाँनिर त्यो हेर्दाखेरि पनि त्यहाँ वेटलाई पनि त्यहाँ अलिकति इरेज गरेर केरेर कम वेट भनेर देखाइएको छ।
अनि दोस्रो चाहिँ मैले रवीन्द्र अधिकारीले त्यो जुन एयरपोर्ट हेर्न उहाँहरू जानुभएको हो आठराईमा, त्यहाँ उहाँले गर्नुभएको भाषण चाहिँ सुने र त्यहाँ उहाँ स्वयं मौसम खराब छ, हामी काठमाडौँ जानुपर्नेछ भनेर बोल्नुभएको रहेछ। दोस्रो टावरमा चाहिँ सम्पर्क गरेर पाइलटले हिउँ परिरहेको छ, मौसम खराब छ, म उड्न सक्दिनँ भन्नुभएको भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यो परिस्थितिमा त्यहाँ कसैले होइन यो परिस्थिति छ अहिले हामी नजाउँ भन्ने त्यो सोच किन आएन होला? यो एउटा अर्को प्रश्न उठेको छ। यद्यपि यी विषयहरू अब छानबिन समिति बनेको छ, छानबिन होला र छानबिनमा यो विषय, यी दुईटा विषय महत्त्वका विषय छन् भन्ने मलाई लाग्छ।
किन भन्दाखेरि तपाईँले उठाएको प्रश्न यस कारणले पनि महत्त्व छ कि त्यहाँ स्वयं पर्यटन मन्त्री हुनुहुन्छ र पर्यटन क्षेत्रमा लामो समयदेखि काम
हो, त्यत्रो महत्त्वपूर्ण एउटा आङछिरिङ शेर्पा हुनुहुन्छ, अब नेपालको चाहिँ प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्छ, अब नागरिक उड्डयन प्राधिकरणको चाहिँ कर्मचारी हुनुहुन्छ, अब स्वयं पाइलट एउटा युवा साथी पाइलट छन्, अब नेपाली सेनाको जवान छन्, होइन।
आङछिरिङ शेर्पा स्वयं त्यहाँ हुनुहुन्छ, सचिव हुनुहुन्छ। जवान छन्।
अब र त्यहाँ चाहिँ व्यापक रूपमा हावाहुरी चलिराखेको, हिउँ परिराखेको त्यो परिस्थितिमा चाहिँ आज हामीलाई कता कता थकथक एउटा भनौँ न एक प्रकारको चाहिँ नि त्यो थकथक, त्यहाँ कसैले होइन यो परिस्थिति छ नजाउँ, यहाँ आज बसेर के बिग्रिन्छ र भनेर त्यहाँ चाहिँ त्यस्तो भइदिएको भए हुन्थ्यो नि त, त्यस्तो भइदिएको भए आज
नजाऊ भन्न त सक्नु। आखिर त्यो भन्न सक्ने मानिसहरू पनि थिए, किनभने त्यति अन्दाजा गर्न सक्ने त्यति अनुभव भएका मानिसहरू नै थिए त्यसमा।
होइन। स्वयं फेरि पाइलटले चाहिँ अब टावरमा चाहिँ हिउँ परेको छ म उड्न सक्दिनँ भनेको कुरा मान्य स्वयंले आठराईमा चाहिँ मौसम खराब छ भन्नेमा उहाँ सचेत हुनुहुन्छ भन्ने कुरा त्यसबाट देखिन्छ।
सचेत हुनुहुन्छ। यो मलाई चाहिँ
यो चाहिँ सधैँ चाहिँ होइन, उहाँहरू चाहिँ त्यो खराब महसुसलाई बुझेर त्यहीँ बसिदिएको भए हुन्थ्यो नि त भन्ने त्यो खड्किरहने कुरा।
हामी खड्किरहने कुरा हो, किनभने त्यो सच्याउने ठाउँ थियो नि त्यहाँनिर भन्ने कुराहरू। यो यहाँनिर चाहिँ मैले यो कुरा तपाईँको कुरालाई अलिक बढी महत्त्व किन पनि दिइराखेको छु भने हामीले इतिहासबाट कहिले पाठ सिकेनौँ क्या। 12 वर्ष अगाडिको घटना एउटा सम्झने हो, घुन्साको घटना। त्यति बेला पनि वन मन्त्री हुनुहुन्थ्यो गोपाल राईजी, उहाँसँगै हस्त के अरे उहाँसँगै चाहिँ त्यस्ता सिद्धहस्त व्यक्तिहरू हुनुहुन्थ्यो, निकै ख्याति कमाएका व्यक्तित्वहरू 24 जना एकैपटक त्यो दुर्घटनामा उहाँहरूको पनि मृत्यु भएको थियो नि त्यही ताप्लेजुङमा। त्यति बेलाको मौसम पनि यस्तै, अझ बाक्लो, अझ सघन कुहिरो, अझ पानी परेको अवस्था। हामीले केही पनि सिकेनौँ नि त्यो 12 वर्षमा पनि, होइन?
सायद अब हाम्रो व्यस्तता, त्यहाँ जाने यात्रा गर्ने मानिसहरूका हाम्रा नियमित सेड्युल, फर्किएपछि गर्नुपर्ने काम, यसको व्यस्तताले पनि त्यस्तो होला।
तर जीवनभन्दा ठुलो कुरा त
तर जीवन भनेको जस्तो हामीले सामान्यतया एयरलाइन्सको वायु सेवा सम्बन्धी जानकार मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ पाइलटले गर्ने निर्णय धेरै महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण कुरा हुन्छ,
अब त्यहाँ चाहिँ पाइलट पनि सचेत भएको हामी देख्छौँ, मन्त्री पनि सचेत भएको देख्छौँ, तर पनि घटना भयो। यो खड्किरहने विषय हो।
खड्किरहने विषय। अब हेरौँ यसमा
तर यसका बारेमा चाहिँ फेरि पनि चाहिँ अब यसको तथ्य छानबिन हुने, त्यसको चाहिँ रिपोर्ट बाहिर आउने एउटा पक्ष त छँदैछ, तर अब आउने रिपोर्टले हामीलाई आगामी दिनमा सचेत हुनको लागि, आगामी दिनमा तपाईँले अघि भन्नुभयो जस्तो होसियार हुनको लागि त्यसले लेसन त अवश्य दिन्छ, तर हामीले ज्यादै ठुलो क्षति गऱ्यौँ, देशको लागि ज्यादै ठुलो अतुलनीय क्षति भयो,
ज्यादै ज्यादै ठुलो एउटा होनहार युवा नेता हामीले गुमायौँ, धेरै ठुलो गुमायौँ, हामीले
धेरै ठुलो, धेरै ठुलो। देशले चाहिँ यहाँ चाहिँ जस्तो परिवारले एउटा सदस्य गुमायो होला, उहाँका नजिकका साथीभाइहरूले हामीले एउटा साथी गुमायो होला, तर त्योभन्दा धेरै ठुलो मूल्य देशले गुमाएको छ।
गुमायौँ होला।
देशको लागि मलाई लाग्छ यो हामीले आज तपाईँसँग कुरा गरिरहँदा अथवा हामीले कुरा गरिरहँदा हामीले सोच्ने भन्दा धेरै ठुलो क्षति भएको छ।
मलाई यसमा एउटा कुरा जोड्न अर्को पनि के मन लागेको छ भने हामी कहाँ चाहिँ जब यस्ता दुर्घटनाहरू हुने गर्दछन्, दुर्घटना भइसकेपछि आउने रिपोर्टहरूले चाहिँ कि पाइलटको थाप्लोमा दोष हालिदिने कि प्राविधिक कमजोरी भनेर देखाइदिने, दुईवटा कारण सबैभन्दा बढी आउने गर्दछ। म चाहिँ कामना गर्न चाहन्छु योभन्दा अलिक गहिरेर रिपोर्ट आइथियो हुन्थ्यो भन्ने म चाहन्छु यसपटक चाहिँ। यसमा तपाईँहरूको सक्रियताले अलिक भूमिका खेल्छ होला सायद।
अवश्य पनि त्यसमा म यहीँबाट सरकारले समयमा एउटा महत्त्वपूर्ण निर्णय गरेर त्यसको छानबिनको प्रक्रिया प्रारम्भ गरेको छ र त्यसलाई चाहिँ हामीले छानबिन पनि गर्ने, त्यसको सत्य तथ्य पत्ता लगाउने, यहाँ चाहिँ अब त्यसभित्र कसलाई दोषी देख्ने र त्यो दोष देखाउने विषयभन्दा पनि हामी बाँचेकाहरूले चाहिँ मानवीय मूल्य, एउटा मानिसको चाहिँ मूल्य कति हुन्छ र मानिसको जीवनको सुरक्षा कसरी गर्न सकिन्छ, आफू सुरक्षित कसरी हुन सकिन्छ, समाजको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले चाहिँ स्थापित रुलहरू, नियमहरू, वायु सेवा सम्बन्धी अथवा यातायात अरू अरू हरेक विषयमा हामीले त्यसका चाहिँ जस्तो ट्राफिक नियमको उल्लङ्घन गर्ने, सडकको एउटा ट्राफिक उल्लङ्घन गर्ने विषय त योभन्दा सामान्य मान्न सकिन्छ नि त, तर एउटा सानो कुरामा ध्यान नपुग्दाखेरि मान्छेको जीवन जाने जुन कुरा छ त्यसप्रति यसबाट सिक्न सकियो भने सिक्नै पर्छ।
जीवन जाने सिक्नै पर्छ, नसिके त फेरि पनि अर्को ढुङ्गामा गएर ठेसै लाग्ने हो नि त।
अवश्य अवश्य।
12 वर्ष अघि हामी सिकेको भए आज त्यो अवस्था आउने थिएन नि त।
हामीले सिकेनौँ, हामीले नै यो दुःख पनि पायौँ नि त होइन। एकछिन फर्किने हो भने चाहिँ रविन्द्र अधिकारीसँग तपाईँको कस्तो खालको सम्बन्ध हो?
अब रविन्द्रजीको विषयमा त मैले अझ धेरै पहिलेदेखि नै 46-47देखि नै उहाँको बारेमा सुन्ने जान्ने कुरा सामान्य नलेज त थियो, तर उहाँसँग प्रत्यक्ष रूपले 49 सालको सोभियुको निर्वाचनमा उहाँ पोखरा पृथ्वीनारायण क्याम्पसको सभापति हुनुभयो, म चाहिँ त्रिभुवन क्याम्पस पाल्पाको सचिव भएँ। त्यसको लगत्तै पिएन क्याम्पसले एउटा रचनात्मक क्रियाकलापको कार्यक्रम भलिबल प्रतियोगिता राष्ट्रिय प्रतियोगिता आयोजना गरेर त्यो प्रतियोगिताको सन्दर्भमा उहाँसँग अलि धेरै नजिकको अलि क्लोज रिलेसन सुरु भयो।
त्यसपछि अलिकति क्लोज रिलेसन भयो।
र त्यहाँदेखि अब 66मा उहाँ अध्यक्ष हुनुभयो। उहाँ अध्यक्ष हुँदा म सचिवै थिएँ केन्द्रीय कमिटीको। र त्यसपछि त लगातार पार्टीको हरेक मोर्चामा हरेक काममा हामी सँगै छौँ।
अखिल कालदेखि नै तपाईँहरू चाहिँ नजिक नजिक छन्।
49देखि आजसम्म कति वर्ष भयो, सायद हामी चाहिँ हप्ता 10 दिन बढीमा भेट नभएको समय होला।
मन्त्री भइसकेपछि पनि बरोबर भेट भइरहन्थ्यो।
मन्त्री भइसकेपछि पनि हामी नियमितै भेटघाट गर्छौँ। मेरो पछिल्लो समय एक हप्ता अगाडि हामी मन्त्रालयमै केही साथीहरू गएका थियौँ र त्यो दिन चाहिँ मैले नै उहाँलाई चाहिँ आज तपाईँसँग हामी स्पेसल्ली सँगै बसेर कफी खान आएको भने र हामी सँगै बसेर उहाँले सँगै बसेर कफी खायौँ र केही उहाँले अगाडि सारेका विकास निर्माणका योजनाहरूका बारेमा र खास गरी यो पर्यटन वर्ष 2020 लक्षित कार्यक्रमलाई प्रभावकारी बनाउनुको लागि एउटा देशभरि एउटा अभियान कसरी चलाउन सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गरेका थियौँ। र आजै पनि संयोग हाम्रो पत्रकार रोहित दाहाल लगायत हामी चाहिँ उहाँ फर्किएर आएपछि मन्त्रालयमा भेट्ने योजना नै थियो, तर त्यो सबै चकनाचुर भयो र
अधुरै रह्यो। आजै सम्पर्क त भएको थिएन उहाँसँग, कुराकानी त भएको थिएन।
बिहान कुरा भएको थियो।
बिहान कुरा भएको थियो, के भन्नुहुन्थ्यो बिहान?
उहाँ फर्केर आएपछि मन्त्रालयमा भेटौँ भन्ने कुरा भएको थियो। रोहित दाहालजी अरू एक दुईजना पत्रकार साथीहरूसहित भेट्न जाने कुरा थियो।
उहाँ बडा उत्साहित मोडमै हुनुहुन्थ्यो।
बेसरी
त्यो तेह्रथुमको चुवान डाँडामा उहाँले गरेको सम्बोधनमा पनि उहाँ बडा उत्साहित देखिनुहुन्थ्यो। त्यो त्यहाँको ब्लु प्रिन्ट देखाएर 87 करोडमा चाहिँ यो एयरपोर्ट बन्दैछ भनेर उहाँले बडा उत्साही भाषण त्यहाँनिर गर्नुभएको छ।
मैले अनि उहाँले भन्नुभएको, त्यहाँ भन्नुभएको छ कि यो एयरपोर्ट बनाउन आएको, यो बनाउन आएको बन्छ भन्नुभएको छ।
दिन चाहिँ गलत चयन गर्नुभयो है, मौसम खराब भएको दिन भयो।
अब त्यसलाई संयोग मान्नुपर्छ। अब आज उहाँ जानुपर्ने भयो, जानुभयो।
त्यसलाई हेलचेक्राइ भनेर भन्ने कि नभन्ने? मैले यसका मानेमा हेलचेक्राइ भनेको कि अघिल्लो साता नै मौसमविदहरूले मङ्गलबार र बुधबार चाहिँ मौसममा खराबी आउनेछ है भनेर बारम्बार भनिरहेका थिए।
अनि उहाँलाई चाहिँ काठमाडौँ आएपछि उहाँले आजै गर्नुपर्ने कामहरूको प्रेसर उहाँलाई थियो होला एउटा। त्यही हो, जिम्मेवारीमा भएको मान्छे अब आफू गएको ठाउँमा समय बिताउँ भन्ने सायद उहाँलाई छुट थिएन। तर त्यहाँको जुन उहाँले आफैले, मैले अघि भने आठराईमा उहाँले बोल्दाखेरि मौसमको बारेमा व्यक्त गर्नुभएको, पाइलटले व्यक्त गरेको, अब त्यहाँ अब त्यो कति सत्य हो, पाथिभराको पुजारीले चाहिँ मन्दिरमा उहाँहरूले भिजिट गरेपछि हावाहुरी चलेर उहाँहरू दौडेर चाहिँ हेलिकप्टरभित्र बस्नुभयो र पुजारीले चाहिँ मैले हेलिकप्टरमै चिया लिएर गएर खुवाएँ, बाहिर निस्किने स्थिति थिएन, सास फेर्न मिल्ने स्थिति थिएन भनेर पुजारीले भनेको कुरा मैले यहाँ आउनु अगाडि एउटा उसमा पढ्दै थिएँ। अब त्यो कति सत्य हो मलाई थाहा छैन। भने त्यो चाहिँ त्यो मौसम त्यो खालको प्रतिकूलताको बिचमा हिँड्ने निर्णय जुन भयो, चाहिँ
मलाई अर्को एउटा घटना पनि त्यो मैले कतै पढेँ, त्यो सुनिसकेपछि तपाईँलाई थाहा छ कि म सोध्न चाहन्छु कि त्यो तेह्रथुम जाने बेलामा हेलिकप्टरमा चाहिँ विजय सुब्बा पनि जाने कुरा तय थियो र योगेश भट्टराई पनि तय थियो भन्ने मैले सुने, तपाईँलाई केही जानकारी छ यसमा?
योगेश भट्टराई जाने कुरा थियो भन्ने सुने मैले, उहाँले आफै पनि भन्नुभएको थियो। विजय सुब्बा जाने निश्चितै थियो र पछि उहाँको ठाउँ क्यान्सल गरेर उहाँ झरेर हाम्रो दाहालजी प्रधानमन्त्री कार्यालयको सचिव उहाँ जानुभएको भन्ने चाहिँ पढेँ मैले। अब त्यो कति सत्य हो
नत्र दाहालजीको ठाउँमा विजय सुब्बा हुनुहुन्थ्यो त्यसमा सायद, होइन?
सायद, तर जो भए पनि क्षति त क्षति नै भयो।
क्षति त क्षति नै भयो। मैले यस बारेमा मात्र यो सन्दर्भ उब्काएको कि त्यहाँ अरू नेताहरू पनि त्यसमा जोइन गर्ने कुराहरू थियो र उहाँहरू
त्यो कार्यक्रम थियो भन्ने सुने मैले।
मैले पनि सुने, होइन? भनेको बडा दुःखद घटना यो। मतलब यो जुन अघि तपाईँले भन्नुभयो नि 2 बजेको हाराहारीमा फोन आइसकेपछि हामी बडा स्तब्ध भयौँ भनेर, यसले त सिङ्गो युवाहरूलाई स्तब्ध पारेको होला नि।
होइन, अहिले म तपाईँसँग कुरा गरिरहँदाखेरि पनि मेरो दिमागले, मेरो मस्तिष्कले एउटा कुरा भनिरहेको छ कि म अहिले पनि 98 560 2233मा डायल गरौँ र उहाँले फोन उठाएर हेलो के छ यार भन्नुहुन्छ। अहिले पनि त्यो मेरो बहुसङ्ख्यक मुड अहिले पनि त्यो छ।
तपाईँलाई अझै पत्याउन कठिन भइराखेको छ।
मलाई त्यो भने नि, म अहिले उहाँको फोन नम्बरमा सायद अहिले डायल गर्दाखेरि उहाँले फोन उठाएर के छ यार भन्नुहुन्छ कि, अहिले पनि मलाई त्यस्तो लाग्छ।
तपाईँको जस्तै अभिव्यक्ति योगेश भट्टराईको पनि देखेँ मैले, ट्विटमा उहाँले लेख्दै हुनुहुन्थ्यो,
पढेँ मैले र म अहिले पनि मलाई त्यस्तो लाग्छ।
एकचोटि त बोलिदेऊ न यार भनेर उहाँले बडा मार्मिक ढङ्गले लेख्नु भएको छ। उहाँलाई पनि विश्वास गर्न कठिन भइराखेको
यो पत्याउन सक्ने विषय नै छैन, यो पत्याउन सक्ने विषय नै छैन। तर फेरि सत्य कुरा त्यही हो, हामीले गुमायौँ। देशले एउटा ठुलो एउटा सम्भावना, देशले एउटा ठुलो लिडर गुमाएको छ। हामीले एउटा देशको एउटा असल मानिस गुमाएका छौँ। असल मानिस पाउन गाह्रो छ र हामीले त्यो गुमायौँ।
र त्यो हामीले गुमायौँ।
सायद देशले त्यस्तो मान्छे पाउन गाह्रो कुरा हो। म त उहाँसँग लामो समय विद्यार्थी आन्दोलनमा सँगै
तपाईँ त विद्यार्थी आन्दोलनमा मात्र होइन, उहाँहरू जस्तो एउटा राजनीतिक आन्दोलनको सन्दर्भमा तपाईँहरू जुन एमाले माले अलग अलग राजनीतिक दल हुँदाखेरि पनि उहाँसँगै मालेमै पनि हुनुहुन्थ्यो है
संयोग त्यस्तो भयो। उहाँको म परिवारसँग पनि एउटा हामी एउटै परिवारको सदस्य जस्तो भएर लामो समय बस्यौँ र अहिले पनि त्यही सम्बन्ध छ। विद्याजी स्वयं हामी केन्द्रीय कमिटीमा सँगै लामो समय काम गऱ्यौँ। विद्याजी स्वयं सङ्गठनको केन्द्रीय कमिटीको सचिव हुनुभएको थियो, म केन्द्रीय कमिटीको सदस्य थिएँ। त्यो पारिवारिक पाटो र सँगसँगै अब सङ्गठनमा तपाईँले कोट्याइहाल्नुभयो कि बिचमा पार्टी विभाजन भयो, विद्यार्थी सङ्गठन अनेरासु पनि विभाजित भयो र त्यो विभाजित अवस्थाको सङ्गठनमा पनि म उहाँसँग सँगै भएँ र म उहाँ अध्यक्ष हुनुभयो र म सचिव भएको थिएँ।
त्यही कमिटीमा।
त्यस हिसाबले उहाँसँग कहिले पनि कुनै पनि अभियानमा कुनै पनि उसमा जहिलेदेखि सम्पर्कित भइयो, भेट भइयो, आजसम्म 5 दिन अगाडि हो मैले भेटेको, बिहान कुरा भएको हो, अहिले हुनुहुन्न।
त्यो त्यसपछि त हो नि होइन, उहाँले एउटा अभियान पनि चलाउनु भएको थियो नि, त्यो पारस प्रकरण थियो नि प्रवीण गुरुङ प्रकरण होइन, 5 लाख हस्ताक्षर सङ्कलन गरेर लगेको जस्तो लाग्छ।
उहाँसँगको काममा चाहिँ कतिपय यस्ता उहाँसँगको सहकार्यका, उहाँहरूसँगको आन्दोलनका केही यस्ता घटना छन्, तपाईँले भनिहाल्नुभयो, प्रवीण गुरुङको हत्या भयो, पारसले चलाएको गाडीले भयो भन्ने कुरा हामीले थाहा पायौँ, सार्वजनिक भयो।
गाडीले
तर त्यो बेला चाहिँ अब पारसले चलाएको गाडीले हानेको भनेर बाहिर बोल्ने कुरा धेरै गाह्रो कुरा थियो।
धेरै गाह्रो कुरा थियो।
हामीले छलफल गऱ्यौँ कि यो विषय उठाउनुपर्छ।
धेरै आन्दोलन केही कार्यक्रमहरूपछि हस्ताक्षर सङ्कलनको अभियान चलायौँ र 5,23,000 सङ्कलन भयो र त्यो चाहिँ दरबारमा बुझाउने भनेर हामी त्यो कपडामा हो, त्यो पनि 5,23,000 लामो कपडामा रातो घरबाट कपडाको लाइन चाहिँ यो नेपाल एयरलाइन्सको अफिस
हो, लामो होइन, मलाई लाग्छ सेतो कपडामा न्यु रोड भनौँ,
न्यु रोडसम्म चाहिँ त्यो कपडाको लाइन थियो।
लामो, त्यति लामो थियो।
दरबारमा हामीले त्यो बुझायौँ, गेटमा गएर मुख्य सचिव दरबारको सचिव आएर बुझ्नुभयो। त्यसपछि हामीलाई एउटा ठुलो प्रश्न खडा भएको थियो हामीसँग, दरबारले यसको के रेस्पोन्स गर्ला, राजाले यसको के रेस्पोन्स गर्लान्। तर एक दिन त्यसको केही दिनपछि चाहिँ रविन्द्रजीलाई सम्बोधन गरेर राजा वीरेन्द्रको आज्ञाले भनेर मुख्य सचिवको साइनमा अखिललाई रविन्द्रजीलाई सम्बोधन गरेर अखिलको केन्द्रीय अध्यक्ष भनेर सम्बोधन गरेर एउटा पत्र आयो। तपाईँहरूले बुझाउनु भएको हस्ताक्षर प्राप्त भयो, त्यसबाट गम्भीर ध्यान आकर्षण भएको छ र त्यसको अध्ययन हुनेछ भनेर चिठी आयो।
जबकि तपाईँलाई मनमा डर थियो कि दरबारले न कतै होइन,
जबकि भनेको हामीले उठाएको आन्दोलनको सायद त्यो तहको त्यसले तागत, त्यसले त्यो शक्ति थियो त्यसमा।
त्यसमा तपाईँलाई हिम्मत कसले दियो दरबारसँग पनि लड जुध भनेर?
होइन, रविन्द्रजी अध्यक्ष हुनुहुन्थ्यो, हामी टिममा थियौँ, हामीले छलफल गऱ्यौँ कि दरबारकै मान्छे भए पनि त्यो कानुनको मातहत हुनुपर्छ, गलत गर्ने मान्छेले दण्डित हुनुपर्छ, त्यो विषय हामीले उठाएनौँ भने कसले उठाउने भन्ने कुरा हामीले गऱ्यौँ, हिम्मत गऱ्यौँ र त्यसले एउटा चाहिँ रिजल्ट दियो। अर्को चाहिँ अब राष्ट्रियताको आन्दोलनमा उहाँको नेतृत्वमा हामीले धेरै महत्त्वपूर्ण काम गऱ्यौँ। कालापानी मार्च गर्दा योगेशजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ महासचिव हुनुहुन्थ्यो, तर उहाँ चाहिँ मार्चमा जान पाउनु भएन एउटा संयोगले। त्यसपछि उहाँ अध्यक्ष भएपछि हामीले मातृभूमिको सन्देश एउटा चलायौँ। 62 ठाउँमा सीमा अतिक्रमण भएको नक्सा निकालेर हामीले त्यो काम गऱ्यौँ। लक्ष्मणपुर बाँध भत्काउनुपर्छ, यसले नेपालको गरेको छ भनेर हामीले ठुलो करिब चाहिँ 10-12 हजारको जुलुस हामी लक्ष्मणपुर गएका थियौँ, उहाँले नेतृत्वमा हुनुहुन्थ्यो। नागरिकता विधेयकको बारेमा धेरै महत्त्वपूर्ण योगदान गरिएको थियो। अर्को विद्यार्थीहरूले यातायातका साधनमा, मनोरञ्जनका क्षेत्रमा, अस्पतालमा 50% सहुलियत पाउनुपर्छ भन्ने आन्दोलन पनि उहाँकै नेतृत्वमा हामीले गरेका थियौँ र सरकार, यातायात व्यवसायी र अखिलको बिचमा सम्झौता भएर 33% सहुलियतको निर्णय त्यतिखेरै हामीले गरे, उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो। अर्को चाहिँ शैक्षिक आन्दोलन, धेरै महत्त्वपूर्ण आन्दोलन हामीले गरेका थियौँ र उहाँको एउटा ज्यादै अर्को सकारात्मक पाटो के थियो भने उहाँले आन्दोलनलाई चाहिँ केवल अखिलको मात्रै होइन भनेर संयुक्त आन्दोलनको निम्ति सबै विद्यार्थी सङ्गठनसँग कोअर्डिनेसन गरेर साझा आन्दोलनको रूपमा, संयुक्त आन्दोलनको रूपमा हामीले विकसित गऱ्यौँ। यसरी हेर्दाखेरि उहाँको चाहिँ एउटा
धेरै धेरै होइन, धेरै योगदान, धेरै योगदान।
पञ्चायत विरोधी आन्दोलनमै उहाँले धेरै ठुलो नेतृत्व गर्नुभएको।
एउटा मैले सम्झना भएसम्म तपाईँले भन्न छुटाएको हो कि अथवा मैले गलत सम्झिराखेको हो, त्यो सार्वजनिक बिदाको दिन सरकारी सवारी साधनहरू चल्न नदिने भनेर अभियान पनि चलायो।
त्यो चाहिँ त्यही 33% सहुलियतको आन्दोलन हामीले गरिरहेका थियौँ। अनि सरकारले चाहिँ हामीले धेरै लामो आन्दोलन गर्दा पनि टेरेन र त्यसपछि आन्दोलनका स्वरूपहरू के के गर्ने त, चक्काजाम गर्ने, के गर्ने के गर्ने भन्ने कुरा चाहिँ गर्ने क्रममा हामीले चाहिँ बिदाको दिन सरकारको चाहिँ सरकारी यातायातका साधनहरू चलाउने कुरा बन्द हुनुपर्छ भन्ने कुरा त्यही आन्दोलनको क्रममा चाहिँ उठेको विषय हो र हामीले त्यहीँबाट सुरु गऱ्यौँ र त्यतिखेरैबाट त्यो कुरा सुरु भएको त चलिरहन्छ।
ए उठेको विषय चल्न त अहिले पनि चलाइरहन्छन् होइन, तर
तर अहिले त कम्तीमा पास लिने, सिडिओको अनुमति लिने चलन त आएको छ नि त।
त्यस्तो एउटा सृजनात्मक होइन आन्दोलन, आम मानिसहरूलाई, आम विद्यार्थीहरूलाई जोड्ने आन्दोलनको नेता र नेतृत्व रविन्द्रजीले गर्नुभयो।
हो, उहाँ चाहिँ मार्क्सवादको ज्यादै गहिरो ज्ञान अध्ययन भएको मान्छे। दोस्रो चाहिँ विकासको बारेमा, एउटा नेपालको विकासको बारेमा उहाँले किताब पनि लेख्नुभयो, विकास समितिको अध्यक्ष हुनुभयो, त्यसमा उहाँको धेरै महत्त्वपूर्ण हो।
किताबै लेख्नु भएको छ।
अब त्यस पछाडि गएर चाहिँ भविष्यमा हामी चाहिँ युवा पुस्ताका मानिसहरू भविष्यमा चाहिँ यो देशको चाहिँ नेतृत्व गर्नको लागि तयार हुनुपर्छ भन्ने त्यो सोचाइका साथ
त्यो रविनजीमा त्यो भोलिको नेतृत्व पनि लिनुपर्छ अवस्था पर्दाखेरि हामीले नै हो हाँक्ने है, हामी युवा नै हो है भन्ने कुराको तयारी देख्नुहुन्थ्यो तपाईँ? तयारी पाउँ थियो थियो है।
प्रशस्त प्रशस्त त्यो थियो। किनभने एक उहाँ मैले अघि पनि भने, एक सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले एउटा गहिरो ज्ञान भएको व्यक्ति, आन्दोलनबाट खारिएर आएको, अर्को समस्याको समाधान चाहिँ एक्लैले होइन, सामूहिक रूपले खोज्ने, सामूहिकतामा विश्वास गर्ने, कमिटीको प्रणालीलाई विधिलाई अवलम्बन गर्ने,
ए, सामूहिकतामा विश्वास गर्ने भने एक्लै हिरो हुने एउटा कतिको त्यो बानी हुन्छ नि होइन,
एक्लै त्यो त्यो भन्दा पनि सामूहिकतामा एक्लै हिँडेर पुगिँदैन, सँगै हिँड्यो भने पुगिन्छ भन्ने कुरामा उहाँको निकै धेरै, किनभने हामी चाहिँ उहाँसँग काम गरेका मान्छेहरू कहिले पनि उहाँ सक्रिय भइराख्ने, हामी चाहिँ निष्क्रिय हुने कहिले परिस्थिति बनेन।
त्यसमा धेरै सचेत।
हामी सबै सक्रिय हुने त्यो परिस्थितिको निर्माण गर्ने, सङ्गठनको विधिलाई पद्धतिलाई चाहिँ अवलम्बन गर्ने, गरिएका कामहरू सबै पारदर्शी गर्ने, चाहिँ बढी चाहिँ फजुल खर्चालु चाहिँ नहुने, मितव्ययी हुने, सङ्गठनको चाहिँ संस्थाको सम्पत्तिलाई चाहिँ आफ्नो निजी सम्पत्तिभन्दा ठुलो सम्पत्ति ठान्ने, त्यसको रक्षा गर्ने, त्यसको सही सदुपयोग हुने कुरामा चाहिँ धेरै ठुलो चाहिँ ध्यान राख्ने। यस हिसाबले चाहिँ उहाँमा चाहिँ हरेक हिसाबले हामी चाहिँ साथीभाइहरूलाई परेको दुःख सुखमा चाहिँ सहयोगी बन्ने, त्यस्तो भनेको साथीभाइहरूलाई समस्या पर्यो, कसैलाई दुःख पर्यो भनेपछि उहाँ त्यो समस्या समाधान गर्नको लागि उहाँले तत्काल पहलकदमी गर्ने, त्यो उहाँको स्वभाव हो पहिलेदेखि।
मैले यही सोचेँ, साथीभाइसँगको चाहिँ कस्तो खालको रिलेसन राख्नु पहिलेदेखि नै? आँखा चिम्लेर हिँड्ने होइन कि सहयोग गरिहाल्ने।
त्यो एकदम उहाँले चाहिँ अरू सबै कुरा, अरू कतिपय कुरा गुमाएर पनि समस्यामा परेकाहरूलाई चाहिँ सघाउने कुरामा चाहिँ उहाँको निकै धेरै ध्यान हुन्थ्यो।
आज अब बडा दुःखद दिन, तपाईँ यति बेला कुराकानी गरिरहँदाखेरि चाहिँ उहाँको मान्छेको हुन्छ नि विभिन्न मुड, कुन मुडलाई चाहिँ बढी सम्झिराख्नु भएको छ रविनजीको?
होइन, उहाँको त अब सबभन्दा मुख्य कुरा त उहाँको चाहिँ एउटा मिलनसारिता अनि भविष्यप्रति हामी गर्न सक्छौँ, भविष्य निर्माण गर्न सक्छौँ भन्ने आत्मविश्वास, र त्यसमा चाहिँ त्यो चाहिँ सबैले मिलेर गर्ने हो,
तपाईँले अहिले भन्नु सामूहिकतामा विश्वास गर्नुहुन्छ भनेर।
सामूहिकतामा विश्वास गर्ने।
भोलि त सुकेटारबाट प्रवीणजी अघि तपाईँले भने जस्तो के छ यार भनेर फोन उठाउने गरी आउनुहुने छैन नि,
अब त्यो स्वीकार्न बाध्य छौँ हामी।
र एक दिन तपाईँले हिम्मत गरेर विद्याजीलाई पनि भेट्न जानुपर्ने छ,
होइन, म आज गइसकेँ,
के भन्नु?
म मन्त्री निवास गएँ, राजन भट्टराईको काखमा उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ टाउको उठाएर अब म कहिले उहाँलाई भेट्न पाउँदिनँ है भन्नुभयो। अनि अर्को चाहिँ उहाँले मैले सधैँ हिँड्ने बेला शुभयात्रा भन्थेँ, आज मैले त्यो पनि भन्न पाइनँ भन्नुभयो। मैले भेटेर आयो।
शुभयात्रा भन्नुभएछ।
आज उहाँले त्यो पनि मौका मिलेन, नमिलेको कुरा उहाँको मुखबाटै सुने मैले।
बडा गाह्रो हुन्छ नि यस्तो बेलामा कन्भर्सेसन गर्न, होइन?
अनि यस्तो विषय त अब यो अकल्पनीय विषय हो।
अकल्पनीय विषय हो। उहाँहरूको आफन्तहरूलाई, स्वजनहरूलाई त, परिवारजनहरूलाई त पीडा पर्छ नै, स्वाभाविक नै हो। समग्र पार्टी पङ्क्तिलाई र समग्र युवाहरू जसले चाहिँ यी मानिसले चाहिँ केही गर्छन् भने ती मानिसलाई पनि त उत्तिकै पीडा पर्छ नि।
यो त व्यक्तिगत रूपले हेलमेल भएका, बसुट भएका मान्छेहरूको सम्बन्धका हिसाबले एउटा अनुभूतिको कुरा एउटा विषय हो। तर मैले अघि भने कि व्यक्तिगत रूपले मैले के गुमाएँ, तपाईँले के गुमाउनु भयो, अर्कोले के गुमायो, यो एउटा विषय होला। तर सिङ्गो देशले
एउटा होनहार युवा जसले केही गर्न सक्छ भन्ने त्यो ठुलो प्रतिभा गुमायो।
धेरै ठुलो चाहिँ प्रतिभा, धेरै ठुलो प्रतिभा गुमायो।
मलाई एकदम किन किन त्यो एउटा तपाईँको अहिलेको कुराले बडा स्ट्राइक गरिरहेको छ कि यार ठाकुरजी के छ यार भनेर फोन उठाउनुहुन्छ कि भन्ने तपाईँको जुन अघिको अभिव्यक्तिले बडा स्ट्राइक गरिरहेछ कि।
किनकिन मलाई अहिले पनि खल्तीबाट फोन निकालेर डायल गरिहालौँ त्यस्तो हुन्छ।
अघि डायल त गर्नु भएन नि त्यो घटनाहरू त्यस्तो सुनेपछि
होइन, अब त्यो
त्यो एक किसिमको त्यो हुने रहेछ होइन, आत्मीयता भएपछि एक किसिमको आफ्नोपन भएपछि मानिसलाई विश्वास गर्नको लागि बडा कठिन हुने रहेछ क्या। तपाईँलाई जुन समस्या परिरहेको छ एक हिसाबले भन्यो भने मलाई पनि त्यो खालको समस्या परिरहेको छ, र तपाईँको अभिव्यक्तिले झन् खालको समस्या परिरहेको छ
अब यो हामी मान्न विवश छौँ,
र यसको सामना गर्न पनि हामी विवश छौँ।
सामना गर्न विवश छौँ। तर यो सामना गरिरहँदाखेरि हामीले चाहिँ एउटा सङ्कल्प चाहिँ गर्नुपर्नेछ।
कस्तो खालको
हामीसँगको सहकार्यमा हामीले चाहिँ रवीन्द्रजीलाई जुन रवीन्द्रजीलाई हामीले गुमायौँ, उहाँले नेपाली समाजको सामाजिक विभेदको अन्त्य गर्ने, नेपालमा सामाजिक न्यायसहितको समाजवाद स्थापना गर्ने, देशको वर्गीय असमानतालाई अन्त्य गर्ने, त्यसको सार्वभौमिकता, स्वाभिमान, एउटा स्वतन्त्रता, अखण्डतालाई स्थापित गर्ने र यो देशलाई एउटा संसारकै एउटा सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा उहाँले जुन दृढतापूर्वक सङ्कल्पका साथ उहाँ हिँड्नुभएको थियो, उहाँको त सकियो। तर त्यो काम त फेरि हामी बाँचेकाहरूले गर्नुपर्छ।
गर्नुपर्नेछ,
हामीले आज सिङ्गो देशले श्रद्धाञ्जली व्यक्त गरिरहेको छ, म स्वयं पनि श्रद्धाञ्जली व्यक्त गरिरहेको छु। तर त्यो श्रद्धाञ्जली त्यतिखेर वास्तविक श्रद्धाञ्जली हुन्छ। ती उहाँले कमिटमेन्ट गरेका अथवा उहाँसहित हामी सबैले सामूहिक रूपले कमिटमेन्ट गरेका विषयहरूलाई हामी पुरा गर्न सक्छौँ।
कमिटमेन्ट गरेका कुराहरू।
अब त्यहाँ जस्तो अब पर्यटन व्यवसायी सायद उहाँका पनि धेरै अपेक्षाहरू थिए, कर्मचारी साथीहरूका अपेक्षाहरू थिए, पाइलटका अपेक्षा थिए, त्यो नेपाली सेनाको जवानका अपेक्षा थिए, उहाँका परिवारका अपेक्षा थिए। ती त्यतिकै महत्त्वपूर्ण छन्। ती अपेक्षाहरूलाई पुरा गर्नु र त्यसको माध्यमबाट उहाँहरूप्रति साँच्चै श्रद्धाञ्जली गर्ने कुरा हामीले त्यो सङ्कल्प गर्नुपर्छ।
रबिनजीको परिवार तपाईँले भनिहाल्नु भने एकजना पर्यटन व्यवसायी, उहाँको परिवार, सचिवजी, थुप्रै व्यक्तिहरू, सातैजनाको परिवार जो भनौँ न भावविह्वल हुनुहुन्छ।
उहाँहरू उत्तिकै भावविह्वल हुनुहुन्छ, आफ्नो परिवारको सदस्य गुमाउनु भएको छ।
र मलाई लाग्छ उहाँको परिवारहरू त डाँको छोडेर रोइराख्नु भएको छ यति बेला। मलाई त्यो भन्न बडा सङ्कोच लागिरहेको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? ती त पक्कै पनि
अब म त सबै सातैजनाको परिवारलाई म संवेदना भन्न चाहन्छु र अब धैर्यता राख्नु, संयम हुनुको विकल्प हामीसँग छैन, उहाँहरूसँग पनि छैन, हामीसँग पनि छैन। त्यसैले यो दुःखमा धैर्यता कायम राखौँ, संयमता कायम राखौँ र फेरि पीडालाई फेरि पनि क्रमशः त्यसलाई कमजोर बनाउँदै, दुःखलाई बिर्सिँदै फेरि अर्को सुख प्राप्तिको निम्ति चाहिँ अगाडि बढ्नुको लागि धैर्यता गर्नु, संयम हुनुको विकल्प छैन र त्यसको लागि त्यो संवेदना व्यक्त गर्छु म चाहिँ।
म अन्त्यमा सोधेँ तपाईँलाई, अन्त्यमा चाहिँ सोध्न मन लाग्यो मलाई एउटा कुरा छ अघिदेखि, तपाईँलाई यो दुःखद यो दुर्घटना बिर्सनको लागि कति समय लाग्छ?
यो जीवन पर्यन्त सम्भव छैन। यो घटनालाई रवीन्द्रजीकोलाई गुमाउनु परेको यो सन्दर्भलाई चाहिँ सायद यो जीवन पर्यन्त सम्भव छैन। सधैँ आज जति ताजा छ यो त्यत्तिकै ताजा रहन्छ। म त्यस्तो ठान्छु, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई धेरै धन्यवाद।
म सद्य नेता रवीन्द्र अधिकारी माननीय लगायत सातैजना साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारहरूलाई प्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र फेरि पनि सबैलाई संयम हुन र चाहिँ धैर्यता हुन र चाहिँ आफ्नो एउटा जिम्मेवारी को जुन आफ्नो हाम्रो जिम्मेवारी छ त्यो चाहिँ पुरा गर्नको लागि फेरि हामी यो दुःखबाट उठेर अगाडि बढ्ने दिशामा चाहिँ सकारात्मक ढङ्गले सोच्ने प्रयत्न गरौँ। त्यो ठाउँमा नपुगी सुख छैन। फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम खरो प्रश्नबाट मा कुराकानी गरेका थियौँ हामीले नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेता ठाकुर गैरेसँग र कुराकानीको सन्दर्भ थियो आज मात्रै एउटा दुःखद दुर्घटनामा पर्यटन मन्त्री रवीन्द्र अधिकारी, पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा लगायतका 7जना व्यक्तित्वहरूको दुःखद निधन भएको छ दुर्घटनामा र त्यो दुर्घटनाको सन्दर्भमा रवीन्द्र अधिकारीलाई केन्द्रमा राखेर हामीले उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो र रवीन्द्र अधिकारीले 11 महिना मन्त्रालयमा बसेर कस्तो काम गर्नुभएको थियो र उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्ने सन्दर्भमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। अहिलेको लागि कार्यक्रम यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।